कसैले यति मिठो शब्द भन्नुभयो कि अहिले तिमीले समयलाई चिनेनौ भने भोलि यो समयले तिमीलाई चिन्ने छैन। भनिन्छ संसारका 80% मानिसहरू असफल छन्। संसारका 80% मानिसहरूले आफ्नो असफलताको जीवनयापन गरिरहेका छन्। केवल 20% मानिसहरू मात्रै आफ्नो जीवनमा सफल भएका छन्। उनीहरूले आफ्नो सफलताको जीवन यापन गरिरहेका छन्। ती 20% मानिसहरूले के गर्छन् त्यस्तो? उनीहरू 80% को मानिसहरूको श्रेणीमा पर्दैनन्। भनिन्छ एउटा उद्देश्य नभएको मानिस र क्याप्टेन नभएको पानीजहाज कहिल्यै पनि गन्तव्यमा पुग्न सक्दैन। भनिन्छ उद्देश्य नभएको मानिस र क्याप्टेन नभएको पानीजहाज कहिल्यै पनि गन्तव्यमा पुग्न सक्दैन। ती 20% मानिसहरूले आफ्नो जीवनको लक्ष्य, उद्देश्य, गोल, टार्गेट के हो उनीहरूलाई थाहा हुन्छ। उनीहरूले आफ्नो जीवनको लक्ष्य, गोल, उद्देश्य क्लियर गरेका हुन्छन् र त्यो उद्देश्य, लक्ष्य, गोल प्राप्तिका लागि स्ट्रेट फोकसका साथ अगाडि बढेका हुन्छन्, जसले गर्दाखेरि उनीहरूले आफ्नो जीवनमा सफलताको शिखर चुम्न सफल हुन्छन् र आफ्नो एउटा सफलताको जीवनयापन गरिरहेका हुन्छन्। हामीहरू आफ्नो जीवनको गोल के हो, आफ्नो टार्गेट के हो, आफ्नो भिजन के हो, त्यसलाई क्लियर गर्दैनौँ, जसले गर्दाखेरि हामीहरू विभिन्न क्रियाकलापमा संलग्न भएर अगाडि बढ्ने गर्छौँ। समय बित्दै जान्छ, भोलि हामीहरूले आफ्नो उद्देश्य, गोल, टार्गेट पुरा गर्ने अवस्थामा पुग्दैनौँ, जसले गर्दाखेरि हामीहरू आफ्नो जीवनमा एउटा सफलताको श्रेणीमा, एउटा सफलताको शिखरलाई चुम्न असफल हुन्छौँ। त्यसै कारणले गर्दाखेरि हामीहरू पनि आफ्नो जीवनको गोल, लक्ष्य, उद्देश्य, टार्गेट के हो, हामी के प्राप्ति गर्न चाहन्छौँ, त्यसलाई फोकस गरेर एउटा स्ट्रेट फोकसका साथ अगाडि बढ्यौँ भने हामीहरूले पनि आफ्नो जीवनमा आफ्नो उद्देश्य, गोलहरू एचिभ गर्न सक्छौँ र त्यसरी नै हामीहरूले पनि एउटा सफलताको जीवनयापन गर्न सक्छौँ। त्यसै कारणले गर्दाखेरि आफ्नो जीवनको लक्ष्य, उद्देश्य के हो, गोल के हो, त्यसलाई क्लियर गरौँ र त्यो गोल र लक्ष्य प्राप्ति गर्नको लागि आफूले गर्नुपर्ने क्रियाकलापहरू के हुन् तिनीहरूमा स्ट्रेट फोकस गरेर अगाडि बढौँ। अवश्य पनि जीवनमा सफलता प्राप्त गर्न सकिन्छ।